5 जोक्सको सिलसिलामा पार्ट 2, आज भाग 2 मा रहेका छौँ हामी। भाग 2। हिजो पार्ट 1 तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टहरू दिइरहनु भएको छ होला। आज हामी पार्ट 2 सुरु गर्दछौँ। पार्ट 2 मा पनि कोही कोही हाँसो लाग्दा पनि छन् होला, कोही कोही छैन होला, कोही कोही तपाईँले सुनेको पनि होला र कोही कोही नसुनेको पनि छ होला भन्दै म स्टार्ट गर्छु। जोक्स नम्बर 1। एउटा परिवारमा भर्खरै एउटा नयाँ नोकर पालेका हुन्छन्। नयाँ नोकर अथवा हामीले भनिन्छ कि घरको रेखदेख गर्ने मान्छे नोकर हैन, नयाँ नोकर पालेका हुन्छन्। त्यसको ड्युटी लगभग आजदेखि स्टार्ट हो, त्यसको ड्युटी आजदेखि स्टार्ट हो। अनि घरमा सबैभन्दा पहिला काम गराउँछ मालिकले, एकदमै सम्मान गरेर बोल्छ, बाबु जाऊ मलाई चिया बनाएर ल्याइदेऊ भन्छ होइन, चिया बनाएर ल्याइदेऊ नोकरलाई। अनि नोकरले चिया बनाएर त ल्याउँछ, तर कप झुन्डाएर ल्याउँछ, झुन्डाएर ल्याउँछ। अनि सर लाउनुहोस् भन्छ। अनि मालिकले थत लाटा, चिया झुन्डाएर ल्याउने हो, चिया त कपमा राखेर ल्याउने हो, कपमा राखेर, अबदेखि ल्याउँदा कपमा राखेर ल्याऊ है भन्छ। अनि नोकरले पनि हस् हुन्छ, अबदेखि म कपमै राखेर ल्याउँछु भन्छ। एकछिनपछि ल बाबु मेरा जुत्ता ल्याइदिएर आऊ त, अफिस जानलाई ढिलो भयो, जुत्ता ल्याइदिएर आइदेऊ भन्छ। अनि जुत्ता कपमा राखेर ल्याउँछ होइन, जुत्ता कपमा राखेर ल्याइदिए भन्छ। अनि फेरि भन्छ, मालिक रिसिँदैन, फेरि भन्छ थेत ल त, जुत्ता पनि प्लेटमा राखेर ल्याउने हो, जुत्ता त झुन्डाएर ल्याउने हो, अबदेखि झुन्डाएर ल्याऊ है भन्छ। अनि हुन्छ भन्छ। एकछिनपछि उसका छोरो स्कुल जाने बेला हुन्छ होइन, अनि त बाबु जाऊ मेरो छोरालाई रेडी गराएर ल्याऊ, स्कुल जाने बेला भयो भन्छ। अनि छोरोलाई झुन्डाएर ल्याउँछ, छोरोलाई झुन्डाएर ल्याएछ उसले, एउटा त्यो घाँटीमा छोपे यस्तरी झुन्डाएर ल्याएछ। अनि भन्छ उसलाई अलिअलि रिस उठ्न थाल्यो मालिकलाई, थेत ला त छोरालाई पनि झुन्डाएर ल्याउने हो, छोरालाई त माया गरेर ल्याउनुपर्छ, अबदेखि माया गरेर ल्याऊ है भन्छ। अनि हुन्छ सर, अबदेखि माया गरेर ल्याउँछु भन्छ। अनि एकछिनपछि अफिसबाट आउँछ, अनि बाबु जाऊ त मेरो बुढीलाई लिएर आऊ त भन्छ। अनि बुढीलाई माया गर्दै यता पनि किस्का छ यता पनि किस्का, बुढीलाई किस गर्दै ल्याउँछ। अनि त्यो मालिक फायर हुन्छ, त्यसपछि त्यसलाई कामबाट निकालिदिन्छ। Jokes number 1। Jokes number 2 आजको लागि एउटा छोरा भर्खरको सिक्दै सिक्दै गरेको छोरा, लगभग 11 वर्षको छोरो होइन, 11-12 वर्षतिरको छोरो, उसलाई उसको घरमा चाहिँ खालि पाहुना आइरहेको थिए, त्यही भएर उसलाई एक दिन सोध्न मन लाग्यो बाउ आमासित, बाबा आमा घरमा आएको पाहुनालाई के भनिन्छ नि? अब बाबुआमाले नमस्कार आउनुहोस् यहाँ बस्नुहोस् मात्र भनेको उसले सुनेको थियो, तर घरमा आएका मान्छेलाई के भनिन्छ भन्ने कुरा चाहिँ उसलाई थाहा थिएन होइन, के भनेर बोलाउने हो भन्ने कुरा चाहिँ उसलाई थाहा थिएन। अनि बा आमालाई सोध्छ, पहिला बाबालाई सोध्छ, उसले भन्छ बा र आमाको त्यस दिन फेरि झड्को नमिलेको होइन, केही कारणले गर्दाखेरि उनीहरू बिच झगडा भएको। अनि बा रिसमा हुन्छ, पागल धेरै नगर उता जा, त पागल धेरै नगर उता जा, यति मात्र भन्छ। अनि त्यो छोराले के बुझ्छ, त्यसको दिमागमा के हुन्छ भन्दाखेरि ए घरमा आएका मान्छेलाई पागल भनिँदो रहेछ, उसको माइन्डमा त्यही बस्छ। अनि आमाभित्र चिया पकाउनु गइरहेकी हुन्छ। अनि फेरि आमालाई गएर सोध्छ, आमा आमा हामीले बाहिर आएका मान्छेलाई त बोलाउँछौँ, बोलाएपछि हामीले बसाल्ने चिजलाई के भन्छन्, यहाँ बस्नुहोस् भनिन्छ नि, त्यो चिजलाई के भन्छन् नि आमा भनिन्छ। अब आमा पनि फायरमा होइन, आमा पनि फायरमा, गधा धेरै नबोल भन्छ होइन। जस्ट 15 सेकेन्ड उसले गधा भन्छ, अनि 15 सेकेन्ड जति रोकिएपछि धेरै नबोल भनेपछि उसको माइन्डमा के बुझ्छ भनेपछि बोला आउने मान्छेलाई पागल भनिँदो रहेछ, अनि बस्ने ठाउँलाई चाहिँ गधा भनिँदो रहेछ भन्ने चाहिँ उसको माइन्डमा बस्छ। बस्ने ठाउँलाई चाहिँ गधा भनिँदो रहेछ है भन्ने उसको माइन्डमा बस्यो। अनि बाआमा झगडा गर्दाखेरि उसले के सुने हुन्छ भन्दाखेरि त कुकुर, त कुकुर। आमाले बालाई कुकुर भनेको सुनेको हुन्छ उसको माइन्डमा, होइन? अनि बाबाले चाहिँ आमालाई कुकुर्नी भनेर चाहिँ बोलाइरहेको उसको माइन्डमा पसेको थियो। त्यो पहिले पसेको थियो, पहिले पसिसकेको थियो। अनि एक दिन बाआमा घरमा नहुँदा चाहिँ उसको घरमा चाहिँ पाहुनाहरू आएछन्, होइन? घरमा आउने मान्छेलाई पाहुना भनिन्छ भन्ने त उसलाई थाहा थिएन। एक दिन पाहुनाहरू आएछन् अनि छोराले भन्छ, आउनुहोस् पागलहरू आउनुहोस्, होइन? उसको त माइन्डमा त्यही छ, आउनुहोस् पागलहरू आउनुहोस्, यो गधामा बस्दै गर्नुहोस्, मैले कुकुर र कुकुर्नीलाई फोन गर्छु। एउटा बाउले एउटा छोराले त्यस दिन हैरान पारे हुन्छ। छोरो पनि ठुलै भइसकेको हुन्छ, सानो हुँदैन, बच्चा हुँदैन, ठुलै चाहिँ थियो छोरो पनि। र उसले बाउलाई एक दिन हैरान पार्छ, बाबा कथा सुन्ने, कथा सुन्ने, कथा सुन्ने भन्छ। अनि बाबुलाई त्यस दिन अफिसको कामले तनाव थियो। अनि भन्छ, बाबु कस्तो कथा सुन्छौ? कथा तिन थरीका हुन्छन्, एउटा धेरै लामो कथा हुन्छ, एउटा मिडियम कथा हुन्छ र एउटा चाहिँ धेरै छोटो हुन्छ भनेर भन्यो। छोराले पनि त्यस दिन लामै कथा सुन्छु बाबा भनौँ। बाबुले भन्छ, ल सुन छोरा, लामो कथा है। एउटा जङ्गलमा एउटा बाघ हुन्छ। अनि त्यसले उता परपट्टि एउटा हिरणलाई चरिरहेको देख्छ, घाँस खाइरहेको रहेको देख्छ, घाँस खाइरहेको देख्छ, होइन? अनि चाहिँ त्यो बाघले चाहिँ त्यो हिरणलाई देखेपछि लखेट्न थाल्छ। बाघले त्यो हिरणलाई लखेटेछ, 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 त्यो हिरण भागेछ, भागेछ, भागेछ। बाघले हिरणलाई लखेटेको लखेटै छ, त्यो हिरण भागेको भागेछ, लखेटेको छ, लखेटेको छ, लखेटेको छ, लखेटेको छ, लखेटेको छ, हिरण भागेको छ, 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 भागेको छ भन्दै आधी घन्टासम्म त्यही सुनाएको सुनाइ गर्यो, होइन? छोरो फायर भयो, होइन बाबा, होइन बाबा, होइन बाबा, म लामो कथा सुन्दिनँ, म छोटो कथा सुन्छु बाबा, छोटो कथा सुन्छु भन्छ। अनि बाबुले फेरि भन्छ, एकादेशमा एउटा बाघ थियो जङ्गलमा, त्यसले एउटा हिरणलाई देख्यो अनि हिरणलाई गएर च्याप्पै समात्यो, खायो। त्यसपछि छोरो भेजा हुन्छ, होइन? दिमागमा असर परे जस्तो हुन्छ, त्यहाँ गएर छोरो सुत्छ, होइन? Jokes number 3। Jokes number 4 आजको लागि। जोक्स नम्बर 4। जोक्स नम्बर 4मा तिन थरीका मान्छे हुन्छन्। एउटाको नाम हुन्छ सिगाने, जसको नाकबाट सिगान चोको चोइ गर्छ, उसले सिगान रोक्नै सक्दैन कि, सिगान चोको चाहिँ खालि सिगान चोको चाहिँ हुन्छ। अर्कोको नाम हुन्छ कचकरे, जसको आँखाबाट कचरा निस्केको निस्के निस्केको निस्के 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 हुन्छ, उसले पुसी पुसी गर्छ। अनि अर्कोको नाम हुन्छ लुते, जसले कनाएको कनाइ कनाएको कनाइ जत्रो पनि कनाएको कनाइ गरेको गरे हुन्छ। अनि तिनजनाले एकदम सल्लाह गरेछन्, जसले खटाएर बस्न सक्छ, मतलब सिगानीले स्यान खटाएर बस्न सक्छ, कचरोले आँखा नमिचिकन बस्न सक्छ र लुतेले नकनाइकन बस्न सक्छ। तिनजनाले योजना बनाएछन् र गाउँका ठुला बडालाई मान्छेलाई ल्याएर राखेछन्। हामी तिनजनामध्ये जसले खटाएर बस्न सक्छ त्यो चाहिँ हामी तिनजना मध्येको एकदम माथिको हुनेछ भनेर गाउँहरूले जम्मा गरेछन् र तिनीलाई पुरस्कारको व्यवस्था पनि गरिदिने भएछ। त्यहाँबाट टाइम स्टार्ट भएछ, सुरु भएछ। तिनजना आफ्नो ठाउँमा बसेछन्। अनि उताबाट गाउँलेहरूले 1 2 3 गरेर टाइम स्टार्ट भयो, टाइम सुरु भयो। टाइम सुरु भइसकेपछि सिगानेको च्यान तप तप्ती छु हो। अब आफै विचार गर्नुहोस्, जब हामीले रुवा लगाएपछि स्यान तपक तपक छुँदाखेरि के हुन्छ, होइन? आफूलाई कस्तो कस्तो हुन्छ। कचरेको पनि आँखाबाट कचरा निस्के निस्के भएछ। अब आफै सुन्नुहोस्, हाम्रो एउटा आँखा त कचरा बस्दाखेरि हामीलाई कस्तो हुन्छ, उसको आँखाबाट त कचरा आएको आइछ। अनि सबभन्दा मेन कुरो रह्यो लुते। लुतेको त कस्तो हुँदो हो, यता पनि चिला यता पनि चिला, चिलाको चिलै छ। उसले कसरी खटाइरह होला। एक मिनटसम्म त सबैले खटाए, सबैले खटाए एक मिनटसम्म। जब एक मिनट बित्यो तब सिगानेले खटाउन सकेन। उसले एउटा योजना बनायो अनि स्टार्ट गर्न थाल्यो। योजना भन्न सुरु गर्यो, हाम्रो दाइले त मलाई अब विदेशबाट आउँदाखेरि यस्तो गुलेली लिएर आइदिनुहुन्छ, यस्तो गुलेली लिएर यता पनि हान्न मिल्छ, यता पनि हान्न मिल्छ भन्दै उसले स्यान पुस्ने योजना बनायो अनि त्यो पनि गर्यो। गाउँलेहरू छक्क पऱ्यो, हेरेको हेरै भयो एकैछिन, कसरी गर्छ हाम्रो दाइले त यत्रो ल्याइदिनु भयो, यता पनि हान्न मिल्छ, कत्रो गुलेली छ, यता माथि पनि मार्न मिल्छ, तल पनि हान्न मिल्छ भन्दै उसले स्यान पुछ्यो। तनाव भयो कसरीलाई, होइन मैले पनि केही योजना त गर्नुपर्छ, नत्र गाह्रो छ भन्यो। अनि एकछिन बसेँ, अरे झन् हाम्रो दाइले त मलाई यस्तो चस्मा ल्याइदिनु हो, यता पनि आँखो छ, यहाँबाट यस्तो गरेर पनि हेर्न मिल्छ, यहाँबाट यस्तो पनि हेर्न मिल्छ, अझ यहाँ दुईवटा प्वाल छन्, यस्तो पनि गर्न मिल्छ, यस्तो पनि गर्न मिल्छ भन्न थाल्यो। झन् तनाव भयो लुतेलाई। अब लुतेले के भन्छ, हाम्रो दाइले त मलाई त हेर सटैभरि गोजै गोजा, यता पनि गोजो, यता पनि गोजो, यता पनि गोजो, जताततै गोजो, पोइन्ट पनि त्यस्तै गोजै गोजो, गोजै गोजो भनेछ नाच, भनेछ नाच, होइन। जोक्स नम्बर 5 आजको लास्ट छु। धेरैजनाले सुनिरहनु भएको जोक हो। अब मैले लगभग कक्षा 8-9 मा पढ्दाखेरि चाहिँ यो जोक सुनेको हो र तपाईँले सुनेको भए पनि म फेरि रिफ्रेस गराउँछु भनेर एकदम हँसाउने जोक्स रहेको छ। जोक्सको नाम हो कुन्नी र बुद्धि। सायद तपाईँले सुनिरहेकै जोक हो। कुन्नी र बुद्धि गरेका दुईजना मान्छे हुन्छन् अनि बाटोमा हिँडिरहेका हुन्छन् अनि एक्कासी बुद्धिलाई चाहिँ दिशा हुन्छ। अनि बुद्धिले चाहिँ कुन्नीलाई, कुन्नी तँ एकैछिन यही बस, म बाटोमुनि गएर दिशा गरेर आउँछु है भन्छ। अनि कुन्नी चाहिँ बुद्धि चाहिँ बाटामुनि दिशा गर्न जान्छ। अनि एकजना मान्छे आउँछ अनि सोध्छ, भाइ तिम्रो नाम के हो नि भन्छ। अनि कुन्नीले भन्छ कुन्नी भन्छ। होइन भाइ तिम्रो नाम के हो भनेको कि भन्छ, कुन्नी भन्छ। होइन भाइ तिम्रो बुद्धि छैन कि हो भन्छ। छ बुद्धि त बाटोमा हग्न गएछ नि। पाँचवटा जोक्सको सिलसिला आजलाई यति नै र भोलि यही समयमा म फेरि उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ बिदा माग्छु। यदि तपाईँलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हवस्,